प्रधान पुजारीको मार्फत परमेश्वर कहाँ बलिदान चढाउनु पर्थ्यो। कुरा बुझ्दै हुनुहुन्छ नि? प्रधान पुजारी मार्फत बलिदान चाहिँ परमेश्वरलाई चढाउनु पर्थ्यो। इजरायलले आफै गएर लौ परमेश्वर तपाईँको अगाडि आए है, मेरो पाप सबै मेटाइदिनुहोस् भनेर थुमा काटेर थुमालाई बलिदान गर्न मिल्थेन। उनीहरूले प्रधान पुजारी कहाँ, पुजारीबाट प्रधान पुजारी हुँदै उनीहरूले बलिदान गर्नु पर्थ्यो। तर जब येशू प्रभुले आफ्नो शरीरलाई अर्पण गर्नुभयो, जब येशू बलिदान हुनुभयो, अब तपाईँ र मलाई बिचमा रोक्ने केही पनि कुरा छैन। हालेलुया। अब मेरो लागि कसैले बलिदान गरिदिनु पर्दैन, म मेरो लागि आफै बलिदान गर्न सक्छु। अब विश्वासीको लागि पास्टरले बलिदान गर्नु पर्दैन। आमेन। बलिदानको मतलब अब पनि भेडा काट्नुपर्छ त होइन। अब आत्मिक बलिदानहरूको कुराहरू अब बिस्तारै तपाईँलाई बताउँछु। अब तपाईँको लागि पास्टरले प्रार्थना गरिदिनुपर्छ, बिन्ती गरिदिनुपर्छ। अब तपाईँले आफै भेट्न सक्नुहुन्छ कि डाइरेक्टै सुत्दा, उठ्दा, खेल्दा, खाँदा, नाच्दा, यहाँसम्मको वासरुममा गएको बेला पनि तपाईँले भेट्न सक्नुहुन्छ बाउलाई। आमेन। डाइरेक्ट तपाईँले भेटेर कुरा गर्न सक्नुहुन्छ, लु बाउ। हालेलुया। आमेन। बुझ्दै हुनुहुन्छ नि? हामी को हौँ? पुजारीहरू। हालेलुया। भन्नुहोस् त, पुजारीहरू। मैले तपाईँलाई भन्दैछु, बुझ्नुहोस् मण्डली, बुझ्नुपर्छ यो कुरा चाहिँ। धेरैजना हामी कन्फ्युज हुन्छौँ वचन, प्रभुको वचनमा। हामी वचनबाट क्लियर चाहिँ हुनुपर्छ। म आफै पनि कन्फ्युज भएको मान्छे हो यो वचनमा। म धेरैचोटि कन्फ्युज भएर आफैले पनि प्रचार गरेको, जब मैले वचनबाट प्रकाश पाएँ, होइन मैले त पुजारीको स्थान पाएको। हालेलुया। पुजारीको काम के हो? हजुर, के हो पुजारीको काम? थाहा हुनुपर्छ है पुजारीहरूलाई पुजारीको काम। भन्नुहोस् त, पुजारीलाई पुजारीको काम थाहा हुनुपर्छ भन्नुहोस् त। म चाहिँ पुजारी, वाह पुजारी मात्रै भनेर हुन्छ? कतै काम गर्नु पर्यो भने जान्नु पर्दैन? हालेलुया। अनि मण्डलीले बुझ्नुपर्छ पुजारी हो हामी। भाइले पनि भन्छ तिमीहरू त राजकीय पुजारीहरू हो, अब हाम्रो काम के हो यो पनि हामीले बुझ्नुपर्छ। अनि ख्रीष्टको रगतले हामी सबैजना पुजारीहरू हौँ। मैले भने पुरानो करारमा लेबीको घरानाबाट मात्रै पुजारी छानिन्थ्यो, त्यही पनि उमेर पुगेको क्राइटेरिया थियो, नियमहरू थियो, कस्तो व्यक्तिलाई पुजारी बनाउने, जे पाए त्यो गर्नेलाई बनाउनु मिल्थेन। तर जब नयाँ करारमा आयो, हरेक व्यक्ति पुजारीको स्थान पाएको छ। आमेन। हरेक व्यक्तिले पुजारीको पद चाहिँ पाएको छ प्रियहरू। अब याद गर्नुहोस्, तपाईँ पुजारी हो, म पुजारी हो भने जसरी पुजारीहरूले प्रधान पुजारीको आवाज सुन्नलाई हर समय तयारी हुन्थे, अब हामी हरेक पुजारीहरू चाहिँ हाम्रो प्रधान पुजारीको आवाज सुन्नलाई हामी पनि हर समय तयारी हुनुपर्छ। आमेन। परमेश्वरले खोजेको पुस्ता चाहिँ नि हर समय चाहिँ प्रधान पुजारीको आवाज सुन्ने पुस्ताहरू क्या। हालेलुया। तपाईँलाई थाहा छ, यो पुजारी पवित्र स्थानमा चाहिँ वेदीको आगो, सामदानको बत्ती कहिले पनि निभ्नु हुँदैन थियो। अनि यसले के देखाउँछ भन्दै गर्दा, अब तपाईँ र म पुजारी हो भने तपाईँ र मेरो जीवनमा पनि हाम्रो आत्माको बत्तीहरू चाहिँ निभ्नु हुँदैन। आमेन। हामी चाहिँ मर्नु हुँदैन। मर्नु मतलब फेरि सास फेर्न छोड्नु भनेको होइन है। हामी बल्न छोड्नु हुँदैन, हामी आत्मामा जिउन छोड्नु हुँदैन। हर समय पुजारीले चाहिँ सामदानमाथिको बत्ती चाहिँ बालिराख्थ्यो, किनभने यो आगो निभ्नु हुन्थेन। अनि हरेक विश्वासीहरू हामी कहिले पनि निभ्नु हुँदैन। आमेन। अनि परमेश्वरले, म प्रार्थना गर्दै गर्दै परमेश्वरले मलाई एउटा कुरा भन्नुभएको, परमेश्वरले नि आज यस्तो पुस्ता चाहिँ खोज्दै हुनुहुन्छ नि, यस्तो पुजारी खोज्दै हुनुहुन्छ जसले चाहिँ प्रधान पुजारीको आवाज सुन्नलाई हर समय तयारी हुन्छ अरे के। आमेन। कस्तो पुस्ता रे? जसले प्रधान पुजारीको आवाज सुन्नलाई हर समय तयारी हुन्छ नि, त्यस्तो पुस्ता नि परमेश्वरले खोज्दै हुनुहुन्छ अरे के दिनहरूमा। म यो वचन तयारी गर्दै गर्दा, म प्रार्थना गर्दै गर्दा प्रभुले मलाई यो कुरा देखाउनु भयो, छोरा यस्तो पुस्ता चाहिँ म खोज्दैछु जसरी पुरानो करारमा प्रधान पुजारीको आवाज सुन्नलाई पुजारीहरू 24 घन्टा तयारी हुन्थे। जब जब प्रधान पुजारीको आवाज सुन्थे अनि त्यस अनुसार काम गर्थे। मैले खोजेको पुस्ता पनि त्यस्तै पुस्ताहरू हो। आमेन।
हामी पुजारी हौँ भन्दै नाच्ने पुस्ताहरू होइन कि प्रधान पुजारीले के भन्दै हुनुहुन्छ भन्ने सुन्ने पुस्ताहरू चाहिँ खोज्दै हुनुहुन्छ परमेश्वरले। आमेन। अनि जब प्रधान पुजारीले जे कुरा भन्दै हुनुहुन्छ यदि तपाईँ र मैले सुन्दैछौँ भनेपछि अब प्रधान पुजारीले के भन्दै हुनुहुन्छ तपाईँ र मेरो जीवनमा त्यो चाहिँ गर्नुपर्छ फेरि। हालेलुया। प्रधान पुजारीले ल पुजारीहरू यहाँ एउटा बलि चाहियो भन्दै गर्दा पुजारीहरूले चाहिँ भित्र के गर्थ्यो? बलिदानहरूलाई तयारी गर्थ्यो नि त होइन? कि भित्र नाची बस्थ्यो, कि भित्र मजाले गफ गरी बस्थ्यो? पाउँथ्यो? पुजारीले के पनि गर्न पाउँथेन। जे जे प्रधान पुजारीले भन्नुहुन्थ्यो त्यो त्यो मात्रै गर्थ्यो। उनीहरू गफ गरी बस्न पाउँथेन। उनीहरू 24 घन्टा रेडी पोजिसनमा क्या, कति बेला आवाज आउँछ, कति बेला प्रधान पुजारीले सङ्केत गर्नुहुन्छ, हामीले त्यो काम गरौँ। 24 घन्टा रेडी। तपाईँलाई गार्ड देख्नुहुन्छ नि, गार्ड होइन, 24 घन्टा गार्ड होइन, 24 घन्टा नभनौँ, उसको ड्युटीभरिमा टक्क रेडी हुन्छ नि, साउ आयो कि कतै मान्छे आयो कि के गर्नुपर्छ कि गार्ड, त्योभन्दा पनि खतरा के। हालेलुया। पुजारीहरू चाहिँ यस्तो तयारीमा बस्थे जसले चाहिँ प्रधान पुजारीको आवाज सुन्नुको निम्ति। हालेलुया। परमेश्वरले यो कुरा भन्दै हुनुहुन्छ, यो पुस्ता चाहिँ नि यो समयमा परमेश्वरले खोजेको व्यक्ति पनि त्यस्तो पुजारी हो जसले चाहिँ परमेश्वरको आवाज चाहिँ सुनोस् रे के। हालेलुया। प्रधान पुजारी चाहिँ हाम्रो परमेश्वर हुनुहुन्छ नि, उहाँको आवाज सुन्ने पुस्ताहरू चाहिँ परमेश्वरले यी दिनमा खोज्दै हुनुहुन्छ। प्रियहरू, म पुजारी भन्दै नाच्दै हिँड्ने पुस्ताहरू होइन, म त राजकीय पुजारी गिरी पो हुँ त भन्दै र छाती फुल्याउँदै हिँड्ने पुस्ताहरू होइन। हर समय उहाँको आवाज सुन्ने अनि उहाँले के भन्दै हुनुहुन्छ त्यस अनुसार काम गर्ने व्यक्तिहरू चाहिँ उहाँले खोज्दै हुनुहुन्छ। हामी आफैले एकछिन विचार गरौँ। बाइबलले भन्छ तिमीहरू त राजकीय घरानाको पुजारी हो, हामी पुजारी हो, हाम्रो काम के हो त? अब मैले तपाईँलाई भने डक्टरले आफ्नो काम गरेन भने के अर्थ? मास्टरले आफ्नो काम गरेन भने के अर्थ? सिकर्मीले आफ्नो काम गरेन भने के अर्थ? टेलर मास्टरले आफ्नो काम गरेन भने के फाइदा छ? छैन नि। हरेक व्यक्ति जसको आफ्नो जिम्मा छ, जसको आफ्नो काम छ, उसले त्यो काम गर्नुपर्छ, अनि मात्रै फाइदा हुन्छ, अनि मात्र सिस्टम चल्छ। अनि तपाईँ र म पुजारी हो भनेदेखि हाम्रो काम के हो त? अब त्यो कुरा हामीले जान्नुपर्छ। पहिलो कुरा पुजारीले आफ्नो काम जान्नुपर्छ। हालेलुया भन्नुहोस् त। पहिलो कुरा पुजारीले आफ्नो काम जान्नुपर्छ। छेउको साथीले हेर्नुहोस् त, के हो पुजारी काम भन्नुहोस् त, थाहा छ भन्नुहोस् त, छेउको साथीलाई भन्नुहोस् त। कतिजना अझै गन्जगाल के भन्छ गोलमाल हुनुहुन्छ भने गन्जगोल हुनुहुन्छ कतिजना, कतिजनालाई अझै पनि बुझ्न गाह्रो भइरहेछ। साथीलाई भन्नुहोस्, तपाईँ पुजारी हो भने तपाईँ काम के हो भन्नुहोस् त। कि छाती फुलाएर म त राजकीय पुजारी, यास बिहान पनि म राजकीय पुजारी, बेलुका पनि म राजकीय पुजारी, हिँड्दा पनि राजकीय पुजारी गिरी पो हुँ त, कि काम पनि थाहा छ हामीलाई? हालेलुया। पुजारीलाई आफ्नो काम थाहा हुनुपर्छ, पास्टरलाई आफ्नो काम थाहा हुनुपर्छ, प्रचारकलाई आफ्नो काम थाहा हुनुपर्छ। पास्टर अभिषेक भएर पुलपिट पनि आउने अनि दिनदिनै हप्तामा 6 दिन चाहिँ सुसमाचार मात्र सुनाउन जाने। विश्वासी कहाँ गयो, के खायो, को बिरामी छ, केही मतलबै छैन पास्टरलाई। हुन्छ? हुन्छ? हुँदैन नि। सुसमाचार दिनदिनै सुनाउने काम कसको? प्रचारको काम हो नि त। अब यसको मतलब पास्टर सुसमाचार सुनाउनै मिल्दैन हो? होइन। तर पास्टरको पहिलो काम के हो? आफ्नो भेडाको रेखदेख गर्नु हो। कुन भेडा टाइफाइडमा छ, कुन भेडालाई कुपोषण लाग्यो, कुन भेडा मर्नै थालेको छ, कुन भेडाको उन कत्रने बेला भयो, कोठालाई जान्नु परेन। पास्टरको काम के हो? सबभन्दा पहिलो काम आफ्नो भेडालाई रेखदेख गर्नु हो। यदि म पास्टर हुँ, मैले विश्वासीको भन्दा बढी माया, विश्वासीलाई भन्दा बढी वास्ता बाहिरलाई अरूलाई गर्छु, मतलब बाहिर होइन अरू नबुझ्नुहोस् है, प्रभुलाई नचिनेको मान्छेलाई मैले बढी वास्ता गर्छु भने म गलत छु है। फेरि मेरो पहिलो काम के हो? परमेश्वरले दिएको बगालको रेखदेख गर्नु हो। आमेन। त्यसपछि सँगसँगै अरू मानिसलाई पनि प्रभु ल्याउनु हो, सुसमाचार सुनाउनु दोस्रो काम हो पास्टरको। पहिलो काम के हो पास्टरको? आफ्नो बगालको रेखदेख गर्नु हो। अब इभान्जलिस्ट प्रचारक प्रचार गर्न कहिले जाँदैन, मण्डलीमा मात्रै बस्छ, विश्वासीलाई मात्रै भेट्छ, सधैँ प्रार्थना मात्रै, विश्वासी घर घर मात्रै कुद्छ। प्रचार गर्न को जाने? हजुर, हरेक व्यक्तिले आफ्नो काम जिम्मा अनि आफ्नो जिम्मेवारी चाहिँ बुझ्नुपर्छ। हालेलुया। मैले किन यो कुरा भन्दैछु भने हामी पुजारी हौँ भने हाम्रो काम चाहिँ के हो त यो चाहिँ जान्नुपर्छ क्या। हालेलुया, हालेलुया, हालेलुया। भन्नुहोस्, सामदानमा भएको आगो कहिले पनि निभ्नु हुँदैन थियो। हालेलुया। त्यही भएर बाइबलले भन्छ वेदीमा आगो जलिरहोस्। हालेलुया। कसो रे? वेदीमा आगो। अनि त्यो वेदी कहाँ हो? हाम्रो हृदय हो। कहाँ हो त्यो वेदी? हाम्रो हृदय हो। हालेलुया। पुरानो करारको वेदीहरू चाहिँ फरकको, तर नयाँ करारमा चाहिँ त्यो वेदी चाहिँ कहाँ हो? हाम्रो हृदय हो। हालेलुया। त्यही बाइबल भन्छ तिम्रो वेदीमा आगो निरन्तर जलिराखोस्। अनि त्यो आगो चाहिँ पवित्र आत्माको आगो हो। हालेलुया। भन्नुहोस् त, त्यो आगो पवित्र आत्माको आगो हो। फेरि आगो जलाउनु पर्छ भन्यो भने पास्टर फेरि घरमा गएर त्यो हगुल डोलेर नझोस्नुहोस्, फेरि हस्पिटल कुद्नुपर्छ। तपाईँको वेदीमा आगो चाहिँ पवित्र आत्माको आगो चाहिँ जलिरहनुपर्छ, बलिराख्नुपर्छ। जुन दिन तपाईँको हृदयमा आगो बल्न छोड्छ नि, त्यो दिन बिस्तारै तपाईँको काउन्टडाउन सुरु हुन्छ घट्नलाई। जुन दिन तपाईँको आत्माको आगोहरू मर्न थाल्छ नि प्रियहरू, तपाईँ आत्मामा बिस्तारै डाउन हुन थाल्नुहुन्छ। अनि जुन जुन विश्वासीको वेदीको आगो निप्छ नि, त्यो विश्वासीको आत्मा पनि सक्यो अब। त्यही भएर हरेक विश्वासीले आफ्नो हृदयको आत्माको आगोलाई चाहिँ बलिराख्न दिनुपर्छ। हालेलुया। त्यही भएर बाइबलले भन्छ वेदीको आगो बलिरहोस्, जलिरहोस् निरन्तर। आमेन। याद गर्नुहोस् त, जुन बलिदानले, जुन पुजारीले पाप मेटाउन सक्थेन, त्यो पुजारीको पूजा गर्ने ठाउँको आगो सधैँ बलिरहेको थियो। सामदानमा दियो चाहिँ बलिरहेको थियो। आमामा, तपाईँ र मेरो जीवनमा हेरौँ त हामी झन् हाम्रो पाप त अब मेटिसक्यो। हालेलुया। अब हामीले चाहिँ प्रधान पुजारीलाई डाइरेक्टली भेट्न सक्छौँ। अब हाम्रो हृदयको आगो जल्नु पर्दैन। साथीलाई भन्नुहोस् त, बत्ती बल्यो भन्नुहोस् त, जलिरहेछ बलिरहेछ भन्नुहोस् त, के निभ्न आँट्यो भन्नुहोस्, तेल थप्नुहोस् है भन्नुहोस्, तेल थप्नुहोस् है भन्नुहोस् त। निभ्न थालेको ठाउँमा तेल थप्नुपर्छ अनि प्रार्थना गर्नुपर्छ त्यो तेल चाहिँ कसरी थपिने। अनि धेरैचोटि हाम्रो बल र बुद्धिले थपेको तेलले चाहिँ काम गर्दैन। बाइकमा मोबिल हाल्यो भने के हुन्छ? तेल त तेलै हो, चल्छ। बाइकमा मट्टी तेल हाल्यो भने के हुन्छ? चल्छ। तेल त तेलै हो। बाइकमा खाने तेल हाल्यो भने के हुन्छ? कहिले कसो हाम्रो बल र बुद्धिले यस्तै हुन्छ। त्यही भएर हामी निरन्तर उहाँको आवाज चाहिँ सुन्नुपर्छ क्या। आमेन। बत्ती बलिराख्नलाई, दियो जलिराख्नलाई के गर्नुपर्छ? कुन चाहिँ तेल थप्ने त हाम्रो आत्मामा उहाँबाट आवाज सुनिराख्नुपर्छ। अनि उहाँले दिएको आवाज अनि उहाँले जे कुरा भन्नुहुन्छ नि त्यो तेल चाहिँ हाम्रो लागि पर्फेक्ट मिल्ने खालको तेल हुन्छ क्या। आमेन। अनि बाइक चलाउने मान्छेले मोबिल हालेर हिँड्यो, माफ गर्नुहोस्, डिजेल हालेर हिँड्यो भने त्यति त्यति पनि जाँदैन, मजाले चलेको बाइक ढो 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 गर्छ, त्यसपछि चल्नै छोडिदिन्छ। अनि के भयो? तेल त हालेको आमा त, तर गलत तेल हाल्यो के। याद गर्नुहोस्, तपाईँको दियो बलिरहनुपर्छ, तपाईँको आत्माको दियो जलिराख्नुपर्छ। अनि यहाँ राख्ने तेल चाहिँ आत्माको तेल नै, कस्तो खालको तेल राख्ने? सबै विश्वासीले एउटै खालको तेलले काम गर्दैन। तपाईँको सबै खालको विश्वासीले एउटै खालको वचनले, एउटै खालको सङ्गतिले काम गर्दैन। प्रियहरू, हरेकलाई हरेक फरक फरक खालको तेल चाहिन्छ। हालेलुया भन्नुहोस् त, तेल चाहिन्छ। मर्नै आँटेको मान्छेलाई एउटा शब्द उसाले पनि काम गर्न सक्छ क्या। हालेलुया। मेरो एकजना साथी थियो, साथी हुनुहुन्छ, पास्टर हो। उहाँ चाहिँ अब सबै सक्यो, अब मर्छु भनेर रेडी भएर गएको रे। अनि गएर यसो झुन्डिन डोरी सोरी लिएर गएको, साथीले भनेर किन मर्दै हो तिमी भनेर, अब के आशा छैन जीवनको, मर्छु। अनि साथीले एउटा मात्रै शब्द भनेको, मर्ने त मर्न भए मर, तर याद गर, एउटा शब्द मात्रै भनेको रे। अनि साथी त्यहाँबाट फर्केर आएर प्रभुलाई विश्वास गरेर अहिले चर्चको पास्टर हो के। हालेलुया। एक शब्द उसको लागि तेल हो के। हालेलुया। अनि मैले तपाईँलाई किन भन्दैछु, तपाईँको आत्माको निम्ति थपिने तेल चाहिँ एउटै खालको तेलले काम गर्दैन। जुन वचन म तपाईँलाई बोल्दैछु नि, अहिले भन्दैछु, प्रभु पवित्र आत्मा तपाईँलाई भन्दै हुनुहुन्छ, सबैलाई काम गर्दैन। यहाँ कसै कसैको जीवनमा चाहिँ तेलको काम गर्दैछ। हालेलुया, आमेन। त्यही भएर आवाज चाहिँ सुन्नलाई हर समय तयारी हुनुपर्छ। भन्नुहोस् त, आवाज सुन्नलाई सधैँ तयारी हुनुपर्छ। जब उहाँले जे चाहिन्छ त्यो कुरा भन्नुहुन्छ अनि हामी त्यसै अनुसार गर्छौँ अनि हामी बल्न सक्छौँ। आमेन, आमेन। मेरो कुरा बुझ्दै हुनुहुन्छ नि? हेलो, तपाईँको त्यो शान्त अनुहारलाई देखेर म यो दुईटा कुरा बुझ्न सक्छु कि तपाईँ धेरै बुझेर मजा ल्याउँदै हुनुहुन्छ कि केही बुझ्नु भएकै छैन। धेरैजना छ क्या शान्त चुप्प लाएर बस्दै गर्दा थाहा हुन्छ केही तपाईँले केही कुरा बुझ्दै हुनुहुन्छ, अझ मजा आउँदैछ, केही पनि बुझ्नु भएको छैन नि, के बोले के बोले, त्यसो भने शान्त हुन्छ मान्छे। हालेलुया। मसँग हुनुहुन्छ नि? हाम्रो प्रभु प्रधान पुजारी हुनुहुन्छ, हामी सबै पुजारीहरू हौँ अनि हामी हरेकजनाले उहाँको आवाज सुन्नलाई हामी तयारी हुनुपर्छ। जसरी प्रधान पुजारीको आवाज सुन्नलाई पुजारीहरू हर समय तयारी बस्थे, त्यसै गरी हामी पुजारीहरू पनि हाम्रो प्रधान पुजारी येशू प्रभुको आवाज सुन्नलाई सधैँ तयारी बस्नुपर्छ। हिब्रूको पुस्तक 6:20 पद पढ्न चाहे मैले। हिब्रू पुस्तक 6:20 पद तपाईँले नखोल्दा पनि हुन्छ, भेट्नुहुन्छ भने खोल्नुहोस्, भेट्नुहुन्न भने नखोल्नुहोस्। चर्चमा आएर मात्रै बाइबल खोल्ने बानी छ भने भेट्दै भेट्दैन, साथीलाई डिस्टर्ब हुन्छ क्या। खोदलेको खोदले हुन्छ अनि के खोदल्छ खोदल्छ। घरमा पढ्ने विश्वासीले चाहिँ चर्चमा बाइबल खोदल्ने पर्दैन, एकचोटि पल्टायो भने भेटिहाल्छ, किनभने थाहा छ नि त यो पुस्तक यहाँ छ, यो यहाँ भेट्छ भनेर। अनि खोदले खोदले छ भने यो मान्छे बाइबल पढ्दैन भने बुझ्यो हुन्छ छेउको साथीलाई। हिब्रूको पुस्तक 6:20 पद पढौँ है। उहाँ जहाँ हाम्रा पक्षमा अग्रदूत भएर मल्कीसेदेकको दर्जा अनुसार येशू प्रधान पुजारी भई प्रवेश गर्नुभएको छ। आमेन। 7:27 पद पनि पढ्न चाहे मैले, 7:27 पद। अरू प्रधान पुजारीले जस्तै पहिले आफ्नै पापको निम्ति र त्यसपछि मानिसहरूको पापको निम्ति उहाँले दिनौँ बलिदान चढाइरहनु पर्दैन। आफैलाई अर्पण गरेर उहाँले यो काम सधैँको निम्ति एकैपल्टमा पुरा गरिदिनु भयो। हालेलुया। अब जसै हामी पुरानो नियम करारमा हेऱ्यौँ भने हरेक प्रधान पुजारीले वर्षमा भित्र गइसकेपछि एकचोटि के गर्नु पर्थ्यो? आफ्नो निम्ति पहिला होइन त, आफ्नो निम्ति बलि चढाउनु पर्थ्यो, अनि बल्ल अरू मानिसको निम्ति बलि चढाउनु पर्थ्यो। अनि बाइबलले भन्छ उहाँले आफ्नो निम्ति सधैँ बलि चढाइराख्नु पर्दैन। अनि उहाँ जब एकचोटि क्रुसमा मर्नुभयो, हो सदा सदाको निम्ति उहाँ चाहिँ हाम्रो पापको निम्ति उहाँ चाहिँ मरिसक्नु भएको छ। आमेन। अब हामीले सदाको लागि अनन्त जीवन पाएका छौँ। आमेन। अनि बाइबलले कुरा भन्छ कि उहाँ हाम्रो प्रधान पुजारी हुनुहुन्छ। भन्नुहोस् त, उहाँ हाम्रो प्रधान पुजारी हुनुहुन्छ। हालेलुया। अब सुन्नुहोस् है, अब येशूको रगतद्वारा हामी महापवित्र स्थानमा प्रवेश गर्ने साहस पाएका छौँ। कसरी? अब हामीले ख्रीष्टको रगतद्वारा महापवित्र स्थानमा प्रवेश गर्ने साहस पाएका छौँ। हिब्रू 10:19 पदले भन्छ, पहिला पुजारीहरूलाई पवित्र स्थानमा जाने अनुमति थिएन। कसलाई? पुजारीहरूलाई पवित्र स्थानमा जाने अनुमति थिएन। वर्षमा एकचोटि पुजारी, प्रधान पुजारी छानिन्थ्यो, छानेर ऊ मात्रै जान्थ्यो। अनि मैले तपाईँलाई भने, यदि त्यो मान्छेले पाप गरेको छ भने त्यो मान्छे भित्रै मर्थ्यो, अनि अर्को व्यक्ति भित्र ल्याउन जान मिल्थेन। अनि उसको खुट्टामा डोरी बाँधेको हुन्थ्यो, अनि डोरीले बाहिर तानेर पनि निकाल्नु पर्थ्यो। अर्को वर्ष फेरि नीति अनुसार, त्यहाँको चलन अनुसार लेबीकै घरानाबाट अर्को प्रधान पुजारी छानिन्थ्यो। तर बाइबलले भन्छ ख्रीष्टको रगतले तपाईँ र मलाई सिधै महापवित्र स्थानमा जाने मौका पायौँ हामीले। आमेन, आमेन। भन्नुहोस् त, ख्रीष्ट येशूको रगतले सिधै महापवित्र स्थानमा जाने मौका मैले पाएँ। हालेलुया। अब तपाईँलाई लाग्छ, अरे महापवित्र स्थान, पवित्र स्थानको एरिया त सबै मन्दिर त भत्कियो, कसरी महापवित्र स्थान? अबको महापवित्र स्थान चाहिँ परमेश्वर जहाँ बस्नुहुन्छ त्यहाँ चाहिँ महापवित्र स्थान। हालेलुया। बुझ्दै हुनुहुन्छ नि? येशू जहाँ हुनुहुन्छ त्यहाँ चाहिँ महापवित्र स्थान। हालेलुया। अब तपाईँ र मैले येशूलाई भेट्नलाई कसैले रोक्छ? रोक्दैन। यसको मतलब अब महापवित्र स्थानमा जानलाई पुजारीलाई कसैले रोक्ने भयो? भएन। अब हामीले सिधै प्रभु येशू ख्रीष्टलाई भेट्न सक्ने भयौँ। पहिले यूहन्ना 2:20 पद पढ्न चाहे मैले। पहिले यूहन्ना, हामीसँग समय छ नि, भर्खर त 12 बजे छ, म त समय धेरै गएको भनेको छ नि, समय छ, नआत्तिनुहोस् है। पहिलो यूहन्ना 2:20 पद, पहिलो यूहन्ना 2:20 पद ल पढेँ है मैले। यस्तो लेखेको छ, तर तिमीहरूको अभिषेक महापवित्र स्थानबाट भएको छ र तिमीहरू सबैले सत्य जान्नेछौ। हालेलुया। के भन्छ बाइबलले? तिमीहरूको अभिषेक कहाँबाट भएको छ? महापवित्र स्थान जहाँ येशू प्रभु हुनुहुन्छ। हालेलुया। कहाँ रे? महापवित्र स्थानबाट तपाईँ र मेरो अभिषेक भएको छ। अब तपाईँलाई लाग्दछ किन अभिषेक भएको? किनभने पुजारी पदमा नियुक्त हुनलाई अभिषेक चाहिन्छ। हालेलुया। कसरी? पुजारी पदमा नियुक्त हुनलाई अभिषेक चाहिन्छ। हालेलुया। अनि हाम्रो पुजारीको अभिषेक कहाँबाट भएको छ? महापवित्र स्थानबाट भएको छ। हालेलुया। त्यसै म पुजारी भन्दै हिँड्यो भने के हुन्छ? हजुर, पत्याउँछ मान्छेले? पत्याउँदैन नि। म त पास्टर हो भन्दै हिँड्यो भने पत्याउँछ? पास्टर बन्नलाई अभिषेक चाहिन्न? चाहिन्छ नि, होइन? कति ठाउँमा कतिवटा चर्चमा यस्तो समस्या देखेको छु मैले। एक दुईवटा चर्चमा स्वघोषित पास्टर, कसैले अभिषेक गरेको होइन, उहाँ सुरुदेखि हुनुहुन्थ्यो, त्यस कारण उहाँ पास्टर हो। अनि त्यसो भएको कारणले गर्दा बिस्तारै मान्छेले बुझ्छ नि त, तपाईँलाई कसले अभिषेक गर्यो? कोही छैन। अनि धेरैवटा चर्च चाहिँ पछि गएर ओहो हाम्रो पास्टर त हुनुहुन्छ तर अभिषेकै नभएको, अभिषेक नभएको पास्टरको अधीनमा के बस्नु भनेर धेरै ठाउँमा चर्चहरू फुटेको देखेको छु मैले। अब यो गलत हो। अब उहाँलाई अभिषेक कसैले नगरे पनि प्रभुले त गर्नुभयो, तर पनि मैले भन्न खोजेको कुरा चाहिँ हरेक पास्टर बन्नेलाई चाहिँ चाहिन्छ। आमेन। त्यो अभिषेक चाहिँ प्रभुबाट हुनुपर्छ। आमेन। अनि प्रभुले चाहिँ माध्यमबाट गर्नुहुन्छ। आमेन। अनि बाइबलले भन्छ हरेक पुजारी बन्नलाई के हुनुपर्छ? अभिषेक हुनुपर्छ। कसरी? पुजारी नियुक्त हुनलाई के हुनुपर्थ्यो? अभिषेक हुनुपर्थ्यो। अनि तपाईँ र म पुजारी हौँ भने हामी अभिषेक हुनु परेन? परेन, पर्यो। अनि हामी कहाँबाट अभिषेक भएको छौँ रे? महापवित्र स्थानबाट। हालेलुया। अब केही बुझ्दै हुनुहुन्छ तपाईँहरूले? अब म अझ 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 अघि बढ्दैछु। मैले भने त वचनको अन्तिमतिर जाँदा तपाईँले केही न केही कुरा बुझ्नुहुनेछ। हामी हरेक पुजारीहरू हौँ। हामी पुजारी हो भने हामीलाई अभिषेक कसले गरेको? प्रभु येशूले गर्नुभयो अनि पवित्र स्थानबाट। हालेलुया। भन्नुहोस् त, म चाहन्छु होइन है भन्नुहोस् छेउको साथीलाई, छेउको साथीलाई भन्नु, यसो कोट्याउनु त, यस्तो गरेर औँलाले कोट्याउनु न, म चाहन्छु होइन है भन्नुहोस् त, मलाई अभिषेक भन्नुहोस् त, मलाई अभिषेक माथिबाट भएको छ भन्नुहोस् त। हालेलुया। हाम्रो अभिषेक चाहिँ कहाँबाट भएको? महापवित्र स्थान माथि अथवा प्रभु येशू भएको ठाउँबाट। हालेलुया। चाहन्चुन मान्छे होइन, तपाईँ पास्टर होइन, तपाईँ एल्डर होइन, डिकन होइन, तपाईँलाई कसैले शिरमा हात राखेको छैन भने तपाईँ पुजारी हो। तपाईँलाई कहाँबाट अभिषेक भएको छ? माथिबाट भएको छ। आमेन। अनि पुजारीको बिचमा पनि परमेश्वरले पास्टरलाई राख्नुभएको छ, एल्डरलाई राख्नुभएको छ, प्रचारकलाई राख्नुभएको छ, अगमवक्तालाई, थुप्रै व्यक्तिलाई राख्नुभएको छ, सिस्टममा राख्नुभएको छ। तर हामी यो नसम्झौँ कि म त सामान्य मान्छे, म त भर्खरको विश्वासी, म त केही जान्दिनँ, मैले त केही जिम्मा पाएको छैन। होइन रहेछ, तपाईँ त पुजारीहरू हो। तपाईँलाई अभिषेक चाहिँ परमेश्वरले गर्नुभएको छ महापवित्र स्थानबाट। हालेलुया।
अब म अलि अघि बढेँ, तपाईँ पुजारी हो भने अब तपाईँको काम र कर्तव्य के हो तपाईँलाई म बताउन चाहन्छु। एक दुईवटा, सबै त भनि सक्दैन किनभने वचन धेरै लामो छ। म तपाईँलाई केही खण्डहरू चाहिँ भन्न चाहन्छु। अब तपाईँ पुजारी हो भने अब तपाईँले के गर्नु पर्ने रहेछ त परमेश्वरको राज्यमा? पुरानो करारमा त हामी हेऱ्यौँ पुजारीहरूले के गर्नु पर्थ्यो? के गर्नु पर्थ्यो? हजुर, बलि चढाउने काम गर्नु पर्थ्यो, सामदानको बत्तीहरू बालिराख्नु पर्थ्यो, त्यहाँ थुप्रै कामहरू गरिराख्नु पर्थ्यो। नयाँ करारमा तपाईँहरूमा पुजारी हो भने हामीले के गर्नुपर्छ? बाइबलबाट म के कुरा तपाईँलाई बताउन चाहन्छु। ल, अब तपाईँ र म पुजारी हो भने अब के गर्न सक्छौँ? पहिलो कुरा, तयार हुनुहुन्छ नि सुन्नलाई? उत्साहित हुनुहुन्छ नि म सुन्छु भनेर? मैले के गर्नुपर्ने रहेछ भनेर? म पुजारी हो भने मेरो पहिलो काम के रहेछ? सुन्नुहोस्, एफिसीको पुस्तक 2:18 पद पढौँ त। एफिसी 2:18 पद। कतिजनालाई बुझ्न गाह्रो भएको छ, माफ गर्नुहोला, बिस्तारै बुझ्नुहुनेछ आजको वचन। एफिसी 2:18 पद यहाँ यस्तो लेखेको छ, भेट्नुभयो कसैले? एकजनाले पढ्न सक्नुहुन्छ?
किनकि उहाँद्वारा नै हामी दुवैले एउटै पवित्र आत्मामा पिता कहाँ प्रवेश पाएका छौँ।
हालेलुया। यहाँले के भनेको छ? किनकि उहाँद्वारा नै हामी दुवैले एउटै पवित्र आत्मामा पिताका प्रवेश पाएका छौँ। हालेलुया। को दुवै भनेको? म अनि मेरो ठुलो दाजु येशू ख्रीष्ट। हालेलुया। पावलले के भन्छ? ख्रीष्ट हाम्रो ठुलो दाजु हुनुहुन्छ नि। किन? किनभने उहाँ पनि परमेश्वरको पुत्र, हामी पनि परमेश्वरको सन्तान। हालेलुया। ख्रीष्ट हाम्रो को हुनुहुन्छ? ठुलो दाजु हुनुहुन्छ। पास्टरले के वचन प्रचार गर्न लाग्यो नभन्नु होला, तपाईँले वचन खोज्नुहोस् कहाँ भेट्नुहुन्छ, तर म तपाईँलाई सबै भन्दिनँ। याद गर्नुहोस्, हामी दुवैले पिता कहाँ प्रवेश पाएका छौँ। हालेलुया। भन्नुको मतलब अब पुजारी हौँ भने पहिलो काम चाहिँ सबै विश्वासीहरू ख्रीष्टद्वारा सिधै परमेश्वर कहाँ जान सक्ने मौका पाएको छ। पहिलो काम चाहिँ पुरानो करारमा हेऱ्यो भने सबै विश्वासीहरू, सबै इजरायलीहरू चाहिँ डाइरेक्ट परमेश्वरलाई भेट्न पाउँथेनन्। पुजारीहरू मार्फत चाहिँ उनीहरूले बलिदान चढाउनु पर्थ्यो। पुजारीले पनि परमेश्वरलाई भेट्न पाउँथेनन्, पुजारीले पनि प्रधान पुजारीलाई भन्नु पर्थ्यो, अनि प्रधान पुजारीले मात्रै परमेश्वरलाई भेट्न पाउँथ्यो भने नयाँ करारमा ख्रीष्ट येशूद्वारा हामी हरेक व्यक्तिले प्रत्यक्ष परमेश्वरलाई भेट्ने मौका पाएका छौँ। के गरेका छौँ? डाइरेक्टै। प्रधान पुजारीको काम के रहेछ? माफ गर्नुहोस्, पुजारीको काम के रहेछ? पहिलो काम परमेश्वरलाई भेट्नु। हालेलुया। हाम्रो काम के रहेछ? परमेश्वरलाई भेट्नु। बलिदानलाई लिएर परमेश्वर कहाँ जसरी लान्थ्यो पुरानो करारमा, नयाँ करारमा पनि हामीले हाम्रा प्रार्थना, हाम्रा निवेदन, हाम्रा बिन्ती, अर्ध बिन्ती, अन्तर बिन्ती लिएर कहाँ जानु पर्यो? परमेश्वर कहाँ। पहिलो पुजारीको काम हामीले पाएको पहिलो जिम्मा के रहेछ? परमेश्वरलाई आमुन्ने सामुन्ने भेट्नु, डाइरेक्ट भेट्नु। के कसैले रोक्दैन। अब तपाईँले प्रार्थना गर्नलाई अब गुरुबा म प्रार्थना गरौँ कि नगरौँ सोध्नुपर्छ, म उपवास बसौँ कि नबसौँ सोध्नुपर्छ, म वचन पढौँ कि नपढौँ सोध्नुपर्छ? सोध्नु पर्दैन। तपाईँले परमेश्वरलाई अब डाइरेक्टै भेट्न पाउनुहुन्छ के, माध्यम चाहिन्न, किनभने हामी प्रधान पुजारी मार्फत परमेश्वरलाई भेट्न सक्छौँ। हाम्रो प्रधान पुजारी ख्रीष्ट येशू हुनुहुन्छ। हाम्रो प्रधान पुजारी को हुनुहुन्छ? ख्रीष्ट येशू हुनुहुन्छ। अनि हाम्रो प्रधान पुजारीद्वारा हामी परमेश्वरलाई डाइरेक्टली भेट्न सक्छौँ। पहिलो काम। अनि यूहन्नाको 14:6 पदमा पनि लेखेको छ, बाटो सत्य र जीवन म नै हो, मद्वारा बाहेक तिमी पिताकहाँ जान सक्दैनौ। भन्नुको मतलब येशूद्वारा हामी डाइरेक्ट परमेश्वरलाई भेट्न सक्दो रहेछौँ। येशूद्वारा, भन्नुहोस् त, येशूद्वारा। पुरानो करारमा हेऱ्यो भने पुजारीहरूद्वारा महाप्रधान पुजारी हुँदै परमेश्वरलाई भेट्नु पर्थ्यो अथवा परमेश्वरका आवाजहरू लानु पर्थ्यो भने नयाँ करारमा हामी पुजारी हौँ, हामीले ख्रीष्टद्वारा परमेश्वरलाई भेट्न पाउँछौँ। पहिलो कुरा। अब दोस्रो कुरा, पहिलो पत्रुस 1:14, 15, 16 पद पढ्नुहोस् त। पहिलो पत्रुस 1 को, म छिटो छिटो जाँदैछु है वचन।
सकिँदैन कि जस्तो लाग्छ, त्यही भएर धेरै लामो छ वचनहरू। पहिलो पत्रुस 1 को
आज्ञाकारी बालकहरू भएका हुनाले अगाडिको अजान अवस्थाका कुइच्छाहरूमा तिमीहरू अब नलाग, तर तिमीहरूलाई बोलाउनुहुने जस्तो पवित्र हुनुहुन्छ, तिमीहरू आफै पनि जीवनका सबै रहन सहनमा पवित्र हौ, किनभने यो लेखिएको छ, तिमीहरू पवित्र हौ, किनभने म पवित्र छु भनेर।
आमेन। के भने बाइबलले? तिमीहरू पवित्र हौ जस्तो म पवित्र छु। हालेलुया। पुजारीको काम के रहेछ? पवित्र जीवन जिउनु। हालेलुया। पुजारीको काम के रहेछ? पवित्रतामा जिउनु। पाप गर्दैछ भने तपाईँ पुजारी हो? पुरानो करारमा भए त तपाईँ ठर्को ठर्को मर्थे भित्रै। अनुग्रहमा छौँ हामी। हाम्रो काम चाहिँ के हो? पवित्रतामा जिउनु। हालेलुया। के हो त पवित्रता? अब त्यसको बारेमा तपाईँलाई भनिराख्नु पर्दैन। गुरुबाले कति यो वचनमा यो विषयमा कति तपाईँलाई सिकाउनु भएको छ यहाँ पवित्रताको विषयमा। पुजारीको काम के हो? पवित्रतामा जिउनु। हालेलुया। पवित्र जीवन जिउनु सबै विश्वासीको दायित्व हो अनि सबै विश्वासीले पवित्र जीवन जिउनै पर्छ, किनभने हामी हरेक विश्वासी पुजारीहरू हौँ। भन्नुहोस् त, हामी सबै पुजारीहरू हौँ। हालेलुया। छेउको साथीलाई भन्नुहोस् त, पवित्र जीवन जिउँदै हुनुहुन्छ नि भन्नुहोस् त, के छ हौ भन्नुहोस् त। होसियार मण्डली, होसियार क्वायरहरू, जवान भाइ बहिनी होसियार। पुजारीले के गर्नुपर्ने रहेछ? पवित्र जीवन जिउनु पर्ने रहेछ। पाप गर्यो कि मर्यो। अब पुरानो करारमा चाहिँ पाप गर्यो कि शरीरमा मर्नु पर्थ्यो, नयाँ करारमा त शरीरमा मर्दैनौँ तर आत्मामा मर्छौँ। फेरि आत्मामा त मर्छौँ नि पाप गर्यो भने। पावलले यहाँसम्म भन्नुहुन्छ कि तिमीहरूको निम्ति एउटा बलि, एकजना बलिदान त हुनुभयो, फेरि पनि पाप गरिरहन्छ भने अब उसो बलिदान हुने अर्को व्यक्ति छैन भनेर पावलले भन्नुहुन्छ नि। ख्रिस्ट फेरि तपाईँको लागि बलिदान हुन आउने होइन। अब फेरि पाप गर्यो भने के हुँदो रहेछ? अब हाम्रो लागि मर्ने व्यक्ति छैन, त्यसको दण्ड त कसले भोग्ने हो? हामी भोग्ने हो नि। सुन्नुहोस् है, पुजारीको दोस्रो काम के रहेछ? पवित्र जीवन जिउने। साथीलाई भन्नुहोस् त, पुजारीको दोस्रो काम पवित्र जीवन जिउने। हालेलुया। जवानहरू एकदम होसियार, विशेष क्वायर एकदम होसियार, क्वायरको भाइ बहिनीहरूलाई मैले एकदम होसियार। पवित्रता शैतानले तपाईँको जीवनबाट भङ्ग गर्न चाहने एउटै कुरा हो, पवित्रतालाई भङ्ग गर्न चाहन्छ। त्योभन्दा ठुलो कुरो तपाईँको जीवनमा केही पनि गर्न चाहन्न। तपाईँको जीवनबाट पवित्रता भङ्ग गर्न चाहन्छ शैतानले। यति हो शैतानको चाहना। अनि विशेष क्वायरहरू, म आफै पनि जब झन्डै 6-7 वर्ष आफै क्वायरमा क्वायर लिड गरेर आएको भएको कारणले गर्दा म धेरै कुरा अनुभव गरेर आएको छु। क्वायर धेरै कुराहरू पवित्रतालाई भङ्ग गर्ने कुराहरू यति धेरै परीक्षाहरू आउँछन्। जवानहरू हामीलाई नर्मल लाग्छ, ए जवान बहिनी हो, भाइ हो, साथी हो लाग्छ नि। शैतानले नै सामान्य कुराबाट तपाईँलाई बिस्तारै बिस्तारै, सामान्य कुराबाट है बिस्तारै बिस्तारै तपाईँलाई त्यो हुन्छ नि नसा चढाउँदै लान्छ के। अनि यस्तो लगाउ, यस्तो यस्तो अवस्थामा लान्छ नि, एक दिन तपाईँ त्यो पुरै लत बसिसकेको हुन्छ। शैतानले सबैभन्दा बढी टार्गेट गर्ने चाहिँ क्वायर हो। सबभन्दा बढी टार्गेटमा परेको पास्टर हो होइन? सबभन्दा शैतानको टार्गेट चाहिँ क्वायरहरू हो। धेरै परीक्षाबाट उम्किएर भागेको मान्छे म हो, योसेफ जस्तो के, धेरै परीक्षाबाट उम्केको। अब कस्तो परीक्षा भन्नु होला त्यो तपाईँ बुझ्नुहुन्छ अब, होइन त? क्वायरहरू एकदम होसियार। तपाईँको जीवनमा शैतानले चाहने एउटै मात्र काम भनेको तपाईँको पवित्रतालाई भङ्ग गर्न चाहन्छ। यति बेला आमेन त नबनाऊ होइन त। होसियार चाहिँ मण्डली, जवान, विशेष गरी जवान। मैले किन जवानलाई भने म आफै पनि क्वायर वर्सिपमा काम गरेर आएको कारणले गर्दा, यो परीक्षा यो बाटोबाट म आफै आएको कारणले गर्दा मलाई अनुभव छ। अनि शैतानले मण्डलीमा सबैभन्दा बढी टार्गेट गर्ने भनेको क्वायरहरू हो, पास्टर होइन। पास्टर त दोस्रो टार्गेट पर्छ, क्वायर चाहिँ पहिलो टार्गेट हो कि। अनि पहिलो टार्गेट चाहिँ पवित्रता भङ्ग गर्न चाहन्छ शैतानले चाहिँ। अस्ति एकजना गुरुबाले भन्दै हुनुहुन्थ्यो, मैले उहाँको वचन सुन्दै थिएँ, जवान भाइ बहिनी तपाईँले भागेर बिहे गरेर यति मौका, आज यति धेरै मौकालाई गुमाउनु भयो भन्दै हुनुहुन्थ्यो के। अनि मैले विचार गर्दथेँ, पहिलो कुरा त करार नै उसले भङ्ग गर्यो, पवित्रताको करारै भङ्ग गर्यो। दोस्रो कुरा उसले यति धेरै मौका गुमायो नि, म विचार गर्दै थिएँ के के मौका गुमायो भनेर, के गुमाएन र, भएको सबै गुमाएछ क्या। त्यो पवित्रतालाई भङ्ग गर्नु भनेको चाहिँ त्यसो हुँदो रहेछ। पवित्रतालाई भङ्ग गर्नु के रहेछ? भएको सबै गुमाउनु हो रहेछ। होसियार जवानहरू, भन्नुहोस् त, शैतानले हाम्रो जीवनमा सबैभन्दा बढी चाहने भनेको पवित्रतालाई भङ्ग गर्न चाहन्छ। जवान भाइहरू बहिनीहरू नसोच्नुहोस्, ए पहिला भागेर बिहे गरौँ पछि चर्च आउँला नि, नो, हुँदैन। तपाईँले सब गुमाइसक्नुहुन्छ के, चर्च आएर पनि तपाईँले मुक्ति मात्रै पाउनुहुन्छ, बाँकी सब गुमाउनुहुन्छ। बहिनीहरू ए राम्रै छ, पढे लेखेको राम्रै कमाइ गर्छ, राम्रै विदेशमा पल्टने लाउरे राम्रै हो, बिहे गरिहालौँ पछि चर्च आउँला नि, नो। तपाईँले मुक्तिलाई मात्रै बचाइराख्नुहुन्छ चर्च आएर, बाँकी सबै गुमाउनुहुन्छ, भएको सबै गुमाउनुहुन्छ। एउटा मात्रै तपाईँले पाउनुभएको मुक्ति मात्रै हो, गुम्दैन। तपाईँ फेरि चर्च फर्केर आउनुभयो भने बाँकी सबै गुमाउनुहुन्छ। प्रार्थना गर्नुहोस् न। मैले तपाईँलाई भने हरेक कुराको पछाडि चाहिँ उहाँको आवाज चाहिँ सुन्नुपर्छ। आमेन। हाम्रो प्रधान पुजारी तपाईँको लागि मेरो लागि के कुरा सन्देश दिँदै हुनुहुन्छ, के कुरा गर भन्दै हुनुहुन्छ, त्यो कुरा हामी सुन्नुपर्छ प्रियहरू। अनि मात्रै तपाईँ र म पवित्रतालाई कायम गरिरहन सक्छौँ। आमेन। मै हो भन्ने यस्तो नाम चलेको व्यक्तिहरूले पनि पवित्रतालाई भङ्ग गरेको छ। धेरैजना पास्टर बाउहरूले पनि नाम्ची नाम्ची नाम चलेको खतरा खतरा पास्टरहरूले पनि पवित्रतालाई भङ्ग गरेको छ। मैले एउटा गवाही चाहिँ सुनेको थिएँ, तपाईँलाई मैले थोरै बताउन चाहन्छु। एकजना म केरलामा गएको बेलामा त्यहाँ चाहिँ एकजना पास्टर हुनुहुँदो रहेछ, त्योभन्दा केही समय पहिला। सुन्नुहोस् है ध्यान दिएर। उहाँ चाहिँ यति शक्तिशाली पास्टर, आत्मामा यति खतरा पास्टर, भूत त उहाँलाई देख्ने बित्तिकै थुरथुर काम्ने क्या, त्यस्तो पास्टर। अनि त्यो पास्टरको नाम सुन्दा पनि नि मान्छेहरू छक्कै पर्थ्यो, त्यस्तो नाम चलेको पास्टर। अनि एक दिन उहाँलाई फोन आएछ, विश्वास नगरेको मान्छे बिरामी भएर फोन आएछ, लु बिरामी छ हाम्रो चाहिँ, तपाईँ यो ठाउँमा आइदिनु पऱ्यो भनेर फोन आएछ। उहाँ चाहिँ जानुभएछ प्रार्थना गर्नलाई, अनि उहाँ एक्लै जानुभएछ। अनि गइसकेपछि उहाँले प्रार्थना गर्नुभयो, बिरामीको लागि प्रार्थना गर्नुभयो। अनि बिरामीको प्रार्थना गरेर बिरामी पनि निको भयो, उसलाई छुटकारा भयो। अनि रात परेको कारणले राति कहाँ फर्केर जानु, साथीसँगै पनि छैन, अब यतै बसौँ भनेर उहाँलाई चाहिँ त्यही बिरामी भएकै नजिक एउटै रुम होइन, फरक ठाउँ, तर त्यही व्यवस्था गरिएछ बस्नलाई। अनि पास्टरलाई व्यवस्था गरियो, अरू मान्छेले व्यवस्था गरे, अब बिरामी निको भयो भनेर। अनि उहाँ पास्टर चाहिँ राति आराम गरिराख्नु भएको थियो अरे। अनि राति त्यस्तै 12-1 बजीतिर कसैले ढोका ढक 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 ढकढेको आवाज चाहिँ सुनेछ के पास्टर बाबुले, के भएछ, कसले मलाई बोलाउन आयो भनेर यसो ढोका खोल्न गएको त त्यो बिरामी बहिनी चाहिँ आएछ अरे, भुत्लाको बहिनी निको भएको जस्तो भएर आएछ अरे। तर थाहा छ तपाईँलाई, त्यो बहिनी यस्तो अवस्थामा आएछ, उसको शरीरमा एउटा पनि वस्त्र थिएन अरे। पास्टरलाई चाहिँ परीक्षा आयो के, त्यो बहिनी कपडा पनि नलाई आएछ अरे। अनि आइसकेपछि एकछिन अब के गर्नु, पास्टरलाई दोधार भएछ, प्रार्थना गर्नु कि ऊ बहिनीले प्रार्थनाको लागि रिक्वेस्ट गर्न आयो, प्रार्थना गरिदिनु भन्न आएछ अरे। अनि एकछिनपछि त्यसो हुँदै गर्दा उहाँले प्रार्थना गरिदिनु भएछ अरे। अनि उहाँले चाहिँ कपडा सपडा आफ्नो कपडा लु के यस्तो भएको भनेर कपडा निकालेर कपडा पनि लगाइदिनु भयो। अनि त्यसो प्रार्थना गर्दै गर्दा अनि उहाँमा चाहिँ एक खालको त्यो स्पिरिटले काम गर्न थालेछ। अनि उहाँले चाहिँ एकछिनपछि त्यो बहिनीसँग गलत कार्य गर्नुभएछ, व्यभिचार गर्नुभएछ के। तपाईँलाई थाहा छ, जब उहाँले व्यभिचार गरिसक्नुभयो नि, अनि त्यो बहिनी निको भएको थिएन रहेछ, अनि त्यो बहिनीलाई चाहिँ दुष्टले आक्रमण गरिरहेको छ, अनि त्यो दुष्ट चाहिँ त्यो बहिनीबाट हाँस्यो, यस्तो अचम्म प्रकारले हाँस्यो के, देखिस् त नाम चलेको पास्टर होइन, तँलाई मैले चुट्कीको भरमा कसरी गिराएँ एक सेकेन्डमा। तपाईँलाई थाहा छ, अस्ति हामी योभन्दा 2-3 वर्ष केरला गएको, त्यो पास्टरको नाम निशानै छैन। अनि हामी उहाँको बारेमा हामीले सुन्यौँ, अनि सोध्यौँ हामीले उहाँ कहाँ हुनुहुन्छ, खै उहाँ कहाँ हुनुहुन्छ, उहाँले के कहाँ जिउँदो हुनुहुन्छ कि हुनुहुन्न भन्ने पनि थाहा छैन। अनि उहाँको चर्च भन्दा उहाँको चर्च चाहिँ लथालिङ्ग हुँदै थियो, पछि अरूले सम्हाल्यो भन्दै हुनुहुन्थ्यो कि। पवित्रतालाई शैतानले चाहिँ भङ्ग गर्न चाहन्छ। अनि हरेक पुजारी भन्नुहोस्, हरेक पुजारीले पवित्रतालाई कायम गर्नुपर्छ। त्यही भएर मैले जवानलाई भन्छु, होसियार जवानहरू, मेरो भाइ मेरो बहिनी त हो, सँगै हिँड्दा के फरक पर्छ? हुँदैन। तपाईँको बहिनी हो भने पनि, तपाईँको आफ्नै आफन्त हो भने पनि एक दिन हिँड्ने मौका पर्छ, कहिले कसो त्यस्तो अप्ठ्यारो पर्छ, तर सधैँ सँगै नै हिँड्नुहोस् प्रियहरू। तपाईँको विचार गलत छैन, तर शैतानले कति बेला तपाईँको माइन्डलाई परिवर्तन गर्छ थाहा हुँदैन क्या। कति बेला गलत कुरा तपाईँको दिमागमा आउँछ त्यो थाहै हुँदैन। तपाईँलाई लाग्छ होला मेरै भाउजू हो, मेरै आमा हो, मेरै नो। मैले तपाईँलाई भने हाम्रै दाङमा पास्टरले भाउजू नै उठाएर भागिदिएछ क्या। अनि पहिले गलत कार्य गर्दो रहेछ, अनि प्रेग्नेन्ट भएछ भाउजू, अनि के गर्नु अन्तिममा भाउजू नै लिएर भाग्यो। धेरै गलत कार्यहरू मैले देखेको छु। मैले यो कुरा किन तपाईँलाई अलिकति बेसी कोट गरेँ भन्दै गर्दा पवित्रतालाई भङ्ग गर्न शैतानको पहिलो रणनीति हो। तपाईँको जीवनबाट पवित्रतालाई भङ्ग गर्न चाहन्छ। त्यो कसरी हुन्छ? तपाईँलाई गलत व्यक्ति भेटाइदिएर हुन्छ, गलत कार्यहरूसँग लगाएर हुन्छ, कसरी हुन्छ? होसियार। साथीलाई भन्नुहोस् त, होसियार। म त बिहे गरिसकेँ, होइन नि, बिहे गरेकोलाई झन् ठुलो परीक्षा आउँछ, बिहे गरेकोलाई झन् ठुलो परीक्षा आउँछ। आफ्नो बुढीभन्दा अर्को बुढी मात्रै राम्रो देख्ने कम्ता ठुलो परीक्षा हो। एउटा अस्ति मैले एउटा भिडियो हेर्दै थिएँ कि के भएको, यो बिहे गरेको केटाहरूलाई त कसैलाई पनि आफ्नो बुढी राम्रो लाग्दैन, हरेकलाई अर्काको बुढी मात्रै राम्रो लाग्छ भनेर एउटा कमेडी हेर्दै थिएँ क्या। होसियार, तपाईँको बुढीभन्दा अर्को बहिनी अथवा दिदी अथवा अरूको बुढी राम्रो लाग्छ भने तपाईँलाई शैतानले एउटा स्टेप गिराइसक्यो। अब साँच्चै भनेको दिदीबहिनीहरू, तपाईँको श्रीमानभन्दा अरूको श्रीमान राम्रो लाग्दैछ, अरूको छोरा राम्रो लाग्दैछ भने तपाईँ एउटा स्टेपमा गिरिसक्नुभयो। अब तपाईँ होसियार हुनुपर्छ। अब तपाईँको काउन्टडाउन सुरु भइसक्यो, शैतानले अब तपाईँलाई टार्गेट गरिसक्यो। मलाई मेरो श्रीमतीभन्दा अरू बहिनी राम्रो लाग्न थाल्यो भने अब म झिनझिन झिनझिन, मेरो श्रीमती सुन्दै हुनुहुन्छ बाहिर, साँच्चै भनेको मेरो श्रीमतीभन्दा बढी म अरूसँग फोनमा बोल्न थालेँ भने सक्यो। मेरो श्रीमतीभन्दा बढी मैले अरूलाई च्याट गर्न थालेँ भने, अरू बहिनीहरूलाई च्याट गर्न थालेँ भने यसको मतलब च्याटै गर्न मिल्दैन भने चाहिँ होइन। फेरि गर्नुपर्छ, विश्वासीलाई, बहिनीलाई, दिदीलाई, आमालाई बोल्नुपर्छ, आशिष बाँडचुट गर्नुपर्छ, प्रार्थनाको विषयहरूसँग सेयर गर्नुपर्छ। म पनि बोल्छु, म धेरैजनासँग दाजुभाइसँग बोल्छु, तर याद गर्नुहोस्, मेरो श्रीमतीभन्दा कुनै व्यक्तिसँग म अलिक बढी बोल्न थालेँ भने होस गर्नुहोस्, अब शैतानले मलाई टार्गेट गरिसक्यो। होसियार मण्डली, शैतानले तपाईँलाई पवित्रतामा जिउनै दिन चाहन्न क्या। कम त गाह्रो हुन्छ। मैले बिहे गरिसकेपछि म सेवकाईमा हुँदा मैले एकजना पनि दिदीबहिनी बाइकमा बोकेको थिएन। अब पछि चाहिँ अहिले चाहिँ काठमाडौँ आएदेखि कहिले कसो बोक्नुपर्छ। मैले बिहे गरेको लगभग झन्डै 5-6 वर्षसम्म मेरो बाइकको पछाडिको सिट चाहिँ मेरो श्रीमतीको लागि मात्रै राखेको थिएँ कि मैले राखेको छु पनि, अहिले राख्नु छोड्नु भन्नु फेरि। अनि धेरै दिदीबहिनीले, हाम्रो गाउँको दिदीबहिनीले मलाई नै लानु न भन्थ्यो कि म बजार म सेवामा निस्किँदै गर्दा मलाई नै पुर्याइदिनु न, ए म यहीँ अगाडि मात्रै हो भनेर त्यो अगाडि गएर फर्केर फेरि उसलाई नलान पर्छ के।
गाह्रो हुन्छ नि त लान भनेर त्यहाँ गएर फर्केर ऊ कट्यो भने बल्ल फर्केर गएको छु कि म। मलाई थाहा छ शैतानले कसरी आक्रमण गर्छ भन्ने कुराहरू। विशेष दाजुभाइहरूलाई एकदम होसियार। बहिनी त हो नि, तर जब धेरै तपाईँ बोल्न थाल्नुहुन्छ नि, याद गर्नुहोस्, विवाह अगाडि जब बोयफ्रेन्ड गर्लफ्रेन्ड एकान्तमा भेट्ने, फोनमा 24 घन्टा तिमी बिना मरिहाल्छु भन्ने लाग्यो भने होसियार। मेरो श्रीमतीलाई सोध्नुहोस्, बिहे अगाडि अनि बिहे पछाडि पनि, बिहे अगाडि विशेष गरी म फोनमा त्यति झुन्डिनँ पनि झुन्डिएन, म त्यति धेरै च्याट पनि गरेन। अहिलेसम्म म त्यति धेरै कुनै दिदीबहिनीसँग त्यति धेरै च्याट पनि गरेको पनि छैन, फोन त झन् गर्दै गर्दैन म दिदीबहिनीलाई। मैले भन्नुको मतलब माफ गर्नु होला, फेरि दिदीबहिनीलाई यस्तो व्यवहार गर्ने चाहिँ नभन्नु होला। मैले भन्न खोजेको पवित्रता चाहिँ एकदम महत्त्वपूर्ण कुरा। हालेलुया। मैले आफै भोगेर आएको छु, त्यही भएर मैले क्वायरलाई बढी भने, क्वायरहरू एकदम होसियार। चर्चको दाजु त हो नि, आराधना लिड गर्ने दाजु हो, ठिक छ त, सँगै बसौँ, सँगै खाउँ, सँगै घुमाउँ न, ठिक छ, घुम्नुपर्छ, बाध्यता हुन्छ परिस्थितिले। तर याद गर्नुहोस्, तपाईँ धेरैचोटि त्यो दाजुलाई मात्रै ताक्न थाल्नु हुँदैछ भने साँच्चै भनेको है, तपाईँलाई गलत साबित गर्न खोजेको होइन, तर तपाईँ पवित्रतालाई भङ्ग गर्नुबाट बच्नुहोस्। दोस्रो कुरा हामीले हेऱ्यौँ, प्रभुको वचनले भन्छ जस्तो म पवित्र छु तिमी पनि त्यस्तै पवित्र हौ। हालेलुया। कसो रे? जस्तो म पवित्र छु तिमीहरू पनि त्यस्तै पवित्र हौ। हालेलुया। प्रभु येशूले तपाईँ र मलाई भन्नुभएको यो चाहिँ, जस्तो प्रभु पवित्र हुनुहुन्छ तपाईँ र म पनि त्यस्तै पवित्र हुनुपर्छ। अनि मात्रै हाम्रो प्रभु येशू पवित्र प्रभु येशूको प्रधान पुजारीको आवाज हामी सुन्न सक्छौँ, अनि मात्रै हामीले काम गर्न सक्छौँ। अनि हामी पाप गर्दै हिँड्ने अनि हामी पवित्र येशूको कुरा सुन्न सक्छौँ? सक्दै सक्दैनौँ नि। अनि हामी जस्तो पवित्र छौँ अनि मात्रै हामी पवित्र येशूको कुरा सुन्न सक्छौँ। अब तेस्रो कुरा म तपाईँलाई बताउन चाहन्छु, बुझ्दै हुनुहुन्छ नि? होसियार भन्नुहोस् त साथीलाई, होसियार। बहिनी कम्ता राम्रो छ होइन, भाइ कति राम्रो है, सानै छ। विपरीत ध्रुववित आकर्षण भन्ने विज्ञानमा पढ्यो भने त, साइन्समा पढेको हो कि, छोरा मान्छे या छोरी मान्छे, चाहे तपाईँको आफन्त, चाहे इष्टमित्र, चाहे छरछिमेक, चाहे नाता आफ्नै पर्छ भने पनि हामीले जति राख्नुपर्ने सम्बन्ध नजिक बोल्नुपर्ने, व्यवहार गर्नुपर्ने आफ्नो ठाउँमा छ, तर पनि होसियार चाहिँ हुनुपर्छ, होसियार चाहिँ हुनुपर्छ। शैतानले कति बेला कहाँ कसो गराउँछ थाहै हुँदैन क्या प्रियहरू। मैले भने नि, त्यस्तो चलेको पास्टर एक सेकेन्डमा त्यो पास्टर फर्केर घर पनि आउनु सक्नुहुन्थ्यो होला, बिचरा कार थियो आफ्नै, तर सेकेन्डको भरमा चाहिँ पास्टर नाम निशानै मेट्यो, अहिलेसम्म छैन, नामै छैन, उहाँको नामै छैन अरे केरलामा। होसियार। हालेलुया। तेस्रो कुरो, सबै विश्वासीहरूले परमेश्वरमा आत्मिक बलिहरू चढाउनु पर्छ। कसरी? सबै विश्वासीहरूले कस्तो बलि चढाउने रे? आत्मिक बलिदानहरू चाहिँ चढाउनु पर्छ। हालेलुया। अब मैले तपाईँलाई भने अघि, अब आत्मिक बलिदान के हो? अब तपाईँलाई हामी एक दुईवटा कुरा तपाईँलाई बताउँछु। हरेक विश्वासी, हरेक पुजारीले के गर्नुपर्छ? आत्मिक बलिदानहरू चढाउनु पर्छ। अनि पहिलो नम्बर आत्मिक बलिदानहरू के के हुन्? पहिलो नम्बर आज्ञाकारी जीवन आत्मिक बलिदानको पहिलो स्टेप हो। कसो रे? चर्चमा आएर खतरा वर्सिप चाहिँ होइन नि, फेरि खतरा वचन बोल्नु पनि होइन। पहिलो स्टेप के हो? आज्ञाकारी जीवन जिउनु पहिलो बलिदान हो, जीवनको बलिदान। कसो रे? आज्ञाकारी जीवन जिउनु। तपाईँले सुन्नु भएको छ, एउटा नेपाली उखान छ नि, के पो भन्थ्यो मैले ठ्याक्कै बिर्सेँ, धेरै जान्ने भने नमान्ने भन्ने एउटा उखान छ के। कसो रे? धेरै जान्ने भने नमान्ने भने जस्तै हामी धेरैजना कसो हुन्छ भने हामीलाई सब थाहा छ तर पालना गर्दैनौँ क्या। थाहा छ यो गर्नु हुँदैन, यो गर्नुपर्छ, यो खानु हुँदैन, यो खानुपर्छ, यहाँ जानु हुँदैन, जानु थाहा छ, सब थाहा छ। अब सहरमा त यहाँ थाहा छैन, अब भर्खर तिज गयो अस्ति होइन त, तिज हाम्रो गाउँठाउँका दिदीबहिनीहरू कम त नाच्यो तिजमा। अनि मेरो भाइले पास्टरले एउटा पोस्ट हालेको थियो क्या फेसबुकमा, अहिले गएर तिजमा रातो साडी लाएर छमछम त्यो नाच्ने दिदीबहिनीहरू बिरामी भयो भने टाउको सुमस्याउँदै मेरै गाडी त आउने होला नि प्रार्थना गर्नु भनेर हालेको थियो क्या। कसरी अहिले मेलामा गएर रातो साडी लड्काउँदै नाच्ने दिदीबहिनीहरू बिरामी भयो भने चाहिँ टाउको सुमसुमाउँदै यहीँ आउनु त होला नि प्रार्थना गर भनेर हालेको छ क्या। उसले चाहिँ व्यङ्ग्य गर्नु खोजेको त निकै हो, तर बुझिन। धेरै दिदीबहिनीहरू अब चर्चमा कतिजना यहाँ कार्यक्रममा जानुभयो। अब तिजको दिन ठ्याक्कै कार्यक्रम, अब मलाई थाहा छैन कसरी राख्छ चर्चले थाहा छैन। तिजकै दिन अब त्यो छुट्टी हुन्छ भनेर होला, तर हाम्रो दिदीबहिनीको नियत चाहिँ हामी धेरै सुधार्नुपर्छ क्या। चर्च आउँदा कहिले साडी नलाउने दिदीबहिनी तिजको दिन त कम त साडी लाउँछ त फेरि। त्यो सोचाइ नै हाम्रो त्यो पुरानो स्वभावको छ क्या। कहिले चर्च आउँदा साडी लाउँदैन, तर तिजको दिन चाहिँ सबै दिदीबहिनी साडी लाएर प्रोग्राम, आमामामा कम त नाच्छ, कहिले नाच्दैन। यहाँ गुरुबाले नाचाउनु भन्दा पनि नाच्दैन, तर तिजको दिन चाहिँ आमा, तिजको दिन चाहिँ तिजमा होइन तर चर्चको कार्यक्रम हो, तर पनि आमामा देखको दे क्या। माफ गर्नुहोस् है दिदीबहिनीहरू, नियत हुन्छ नि यो नियत क्या सोचाइ। बाइबलले भन्छ आज्ञाकारी जीवन जिउनुपर्छ। तपाईँको सोच चाहिँ फरक छ। तपाईँको साडी चाहिँ चर्च आउँदा लाउनु न, शनिबार दिन लाउन मिल्दैन कि साडी बेच्ने व्यापारले चर्च जाँदा नलाउनु लेखा छ छैन होला नि है। कि बुढाले चर्च जाँदा नलाऊ, तिमी तिजको कार्यक्रम बेला चर्चमा जाँदा चाहिँ लाऊ भनेर लेखेको छैन भनेको छैन होला पक्कै पनि। हालेलुया। तपाईँले जे कुरा गर्दै हुनुहुन्छ त्यस पछाडिको नियत हामीले अस्ति हेर्दै थियौँ नि गुरुबाले, नियत सोचाइ हुन्छ नि, त्यो चाहिँ गलत हुनु हुँदैन के। हालेलुया। भन्नुहोस् त, आज्ञाकारी जीवन। वचनले जे कुरा तपाईँलाई भन्दैछ त्यो अनुसार मात्रै तपाईँ जिउनुहोस् कि, त्यसलाई चाहिँ आज्ञाकारी जीवन भन्छ। वचनभन्दा धेरै जान्ने पनि नहुनुहोस्। दुध धेरै उम्लियो भने के हुन्छ अरे? चुलामै पकिन्छ अरे। अब यहाँ त चुला ग्यासमा जान्छ, अब हाम्रो गाउँमा त चुला हुन्छ, यति धेरै खरानी, आगो बालेको होइन खरानी हुन्छ, अनि त्यो दुध पोखिनुपर्छ, एकछिनपछि आगो मरेर घरभरि खरानी खरानी भएर कम्ता मिठो बास्ना आउँछ फेरि दुध पोख्यो भने। वचनभन्दा धेरै जान्ने भयो भने के हुन्छ? पोखिन्छ। आज्ञाकारी जीवन भनेको के? वचन अनुसारको जीवन। भन्नुहोस् त, वचन अनुसारको जीवन, वचन अनुसारको जीवन। हालेलुया। आत्मिक बलिदान पहिलो कुरा चाहिँ वचन अनुसारको जीवन, वचनको आज्ञाकारितामा जीवन जिउनुहोस्। भन्नुहोस् साथीलाई, वचनको आज्ञाकारितामा। अनि संसारको ढाँचामा नचल्नुहोस् भन्नुहोस् त। रोमी 12 मसँग निकाल्नुहोस् त, एउटा खण्ड पढ्न चाहे। रोमी 12 1 र 2 पदलाई मैले पढ्न चाहेँ। ल म अलि छिटो छिटो गएँ, हामीसँग समय दौडिरहेछ। रोमी 12 1 र 2 पद। यसकारण भाइ हो, परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आफ्नो शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहणयोग्य जिउँदो बलिको रूपमा अर्पण गर। यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हौ र परमेश्वरको असल ग्रहणयोग्य र सिद्ध इच्छा के हो सो तिमीहरू जाँच्न सक। हालेलुया। भन्नुहोस् त, आज्ञाकारी, आज्ञाकारी। हालेलुया। पहिलो बलिदान के रहेछ? आज्ञाकारी जीवन जिउनु। वचनले जे भन्छ त्यो जीवन जिउनुहोस् है मण्डली। अनि वचनको आज्ञाकारितामा जीवन जिउनलाई के गर्नु पर्यो? वचन पढ्नु पर्यो। वचनै पढेन भने चोर्नु पाप हो भन्ने पनि थाहा हुँदैन, ठग्नु पाप हो भन्ने पनि थाहा हुँदैन, व्यभिचार गर्नुहुन्न भने पनि थाहा हुँदैन, हत्या गर्नुहुन्छ भने थाहा हुँदैन। त्यही भएर बाइबल चाहिँ पढ्नु पर्यो। दोस्रो कुरो प्रार्थना अनि प्रशंसा। प्रार्थनाको जीवन, बलिदान, परमेश्वरको बलिदान। पहिलो कुरा आज्ञाकारी जीवन, आत्मिक बलिदान हेर्दैछौँ हामी, होइन त? आत्मिक बलिदान। दोस्रो कुरो प्रार्थनामा समय, प्रार्थनामा समय। अब प्रार्थनाको विषयमा तपाईँलाई भनिराख्नु पर्दैन। अनन्त आशा चर्च धेरै प्रार्थना गर्ने चर्च हो। आमेन भन्नुहोस् न।
कस्तो आमेन भन्नै अल्छी गर्नेहरू। अनन्त आशा मण्डली प्रार्थना गर्ने मण्डली हो, तर सबै होइन। कम्ता अल्छीहरू पनि छ यहाँ, कम्ता अल्छीहरू छ यहाँ। गुरुबाले कुरा सुन्नु भने त मलाई गाली गर्नुहुन्छ होला, तर साँच्चै भनेको अल्छी गर्नेहरू छ यहाँ। घन्टौँ प्रार्थना गर्ने आमा दिदी बहिनीहरू दाजुभाइ पनि यहाँ धेरै हुनुहुन्छ, तर अल्छी पाठे अल्छीहरू पनि यहाँ धेरैजना हुनुहुन्छ। अल्छीहरूलाई भने है, जसको कान छ त्यसले सुनोस्, जसको कान छ त्यसले सुनोस्। ए अल्छीहरू उठ अनि कमेला कहाँ जाऊ, अनि कमेला कहाँ गएर के गर, सिक भनेर बाइले भन्छ क्या। त्यसको मेहनतलाई हेरेर के, चाल ढङ्गलाई हेर अरे, आमामा कमेलाको मेहनत हेर्नु कति धेरै मेहनत गर्थ्यो भनेर बाइले भन्छ अल्छीहरूलाई है। भन्नुहोस् त अल्छीहरू भन्नुहोस् त, ए अल्छे भन्नुहोस् त, किन प्रार्थना नगरेको भन्नुहोस् त। नडाटी भनेर हात उठाउँ त भन्दिनँ, बिहान प्रार्थना नगरी आउनेहरू पनि यहाँ हुनुहुन्छ, बिहान उठेर प्रार्थना नगर्नेहरू पनि यहाँ हुनुहुन्छ, प्रभु धन्यवाद पनि नभन्नेहरू पनि हुनुहुन्छ। हतार हतार बाइबल खोजेर कपडा लाएर भात खाएर, भात खान त बिर्सिन्छ फेरि कोहीले पनि, भात खाएर चर्च आउनेहरू पनि। अनि आत्मिक बलिदानभित्र पहिलो कुरा आज्ञाकारितामा, दोस्रो कुरा प्रार्थना अनि प्रशंसा आराधना। भन्नुहोस् त, प्रार्थना अनि प्रशंसा अनि आराधना, प्रार्थना अनि आराधना। मैले प्रार्थना गर्दै गरेको वचन चाहिँ आराधनाको थियो है। यो हप्ता म आराधनाको लागि केही तयारी गर्दै प्रार्थना गर्दै थिएँ प्रभुसँग। आराधना अर्पण गर्ने कुरा हो। आमेन। आराधना भनेको ताली बजाउनु, झ्याली बजाउनु, ड्रम ठटाउनु, गिटार झ्याझे पार्नु एउटा माध्यम हो, तर मेन आराधना चाहिँ अर्पण गर्नु हो। आमेन। अनि आराधना के हो? तपाईँको जीवन जिउने शैली पनि हो। अनि हामी आराधक भन्ने बित्तिकै क्वायरलाई मात्रै सम्झिन्छौँ, तर हरेक व्यक्ति हामी को हौँ? आराधकहरू हौँ। म आराधक हो, तपाईँ आराधक हो, तपाईँ आराधक हो, सबै आराधकहरू हो। अनि हाम्रो आराधना चाहिँ चर्चमा आएर 3 घन्टा मात्रै हुँदैन। हाम्रो आराधना बस्दा, उठ्दा, खाँदा, सुत्दा, खेल्दा, नाच्दा हरेक समय चाहिँ हुनुपर्छ। हालेलुया। अनि म आउने समयमा म यो विषयमा तपाईँलाई के कुराहरू बताउनेछु आराधनाको विषयमा। आराधना के हो वास्तवमा? आराधनामा के गरिनु हुँदैन अनि आराधनामा के गर्नुपर्छ? अनि धेरै ठाउँमा आराधना गलत व्याख्या गरिँदैछ क्या आराधनालाई। अनि हाम्रोतिर एक दुई ठाउँ हेरेको आराधना गर्दैछ, आराधना गर्दा गर्दा पास्टर त पछाडि विश्वासीलाई प्रार्थना गर्दैछ, शिरमा हात राखेर प्रार्थना गर्दैछ, अभिषेक ल्याऊ भन्दैछ। आराधना बुझ्दै हुनुहुन्छ नि? आराधना चाहिँ दिने कुरा हो। आमेन। ल्याउने कुरा होइन। आराधना चाहिँ के हो? दिने कुरा हो। अनि के गर्दैछ अगुवाहरूले? लिनुहोस्, लिनुहोस्, आराधना लिनुहोस्, अन्य भाषा बोल्नु लिनुहोस्। लिने समय छ अनि दिने पनि समय छ के। हालेलुया। अभिषेक लिने समय छ। आराधना गर्दै गर्दा प्रभुले अभिषेक दिनुहुन्छ, त्यो आफ्नो ठाउँमा छ, तर शिरमा हात राख्दै प्रार्थना गर्नु चाहिँ आराधनाको बेला हो। अनि हामीले कुनै समय पनि हेर्नेछौँ। मैले तपाईँलाई के भन्दैछु? विश्वासीको आत्मिक बलिदानको दोस्रो स्टेप प्रार्थना अनि आराधना पनि हो। हालेलुया। आराधना भनेको चाहिँ चर्चमा आएर मात्रै हुँदैन। आराधना भनेको घरमा, होटलमा, काम गर्ने ठाउँमा, यहाँ कि तपाईँलाई कसैले नचिनेको अनकन्टा ठाउँमा पनि तपाईँको आराधना प्रभुलाई हुनुपर्छ। आमेन। अनि म सधैँ भन्छु, विश्वासी चाहिँ, म पास्टर चाहिँ रोल्पाको मात्रै पास्टर होइन, यहाँको मात्रै पास्टर होइन। म कुनै नयाँ ठाउँमा गएँ भने पनि मान्छेले मलाई पास्टर देख्नुपर्छ के। त्यो यो मेरो आइडेन्टिटी परमेश्वरले दिएको एउटा जिम्मा हो। कसैले चिनेको छैन, गाडीमा छु अनि गाडीको मान्छेले पनि मलाई के देख्नु पर्यो? पास्टर देख्नु पर्यो। त्यो चाहिँ मेरो के हो? आइडेन्टिटी हो। हालेलुया। अनि धेरै हामी आराधकहरू चर्चमा चाहिँ खतरा आराधना, गिटार पायो भने त आम्मामामा यति खतरा आराधना, अनि यहाँबाट गइसकेपछि जे मन लाग्यो त्यही बोलेको छ, जहाँ मन लाग्यो त्यही गएको छ, जे मन लाग्यो त्यही खाएको छ, जे मन लाग्यो त्यही गरेको छ, मोबाइलमा हेर्ने त्यही हेऱ्यो, के हो के हो? तर साँचो आराधक चाहिँ त्यो हो जसले परमेश्वरलाई आत्मा र सत्यतामा आराधना गर्छ। हालेलुया।
ल, तेस्रो कुरो, सारा हृदयले, सारा प्राणले, सारा समझले, सारा तन मन र धनले के गर्नु? सेवा गर्नु। हालेलुया। के गर्नु? सेवा गर्नु। कसको? परमेश्वरको। सारा हृदय, सारा प्राण, सारा आत्मा, सारा तन, सारा मन, सारा धन। अनि हामी चाहिँ सेवा चाहिँ सब प्रकारले सेवा गर्नुपर्छ। हालेलुया। अनि यो सेवा गर्ने चाहिँ पास्टरले मात्रै होइन, हरेक पुजारीले हो। हालेलुया। हामी कसको विषयमा हेर्दैछौँ? पुजारी। भन्नुहोस् त, पुजारी को हो? म हो। मेरो काम के रहेछ? सारा हृदय, सारा प्राण, सारा समझले के गर्नु? सेवा गर्नु पनि हो रहेछ। कसको काम रहेछ? पुजारीको काम के रहेछ? सेवा गर्नु पनि रहेछ। मलाई लाग्छ आजको दिन तपाईँले वचन बुझ्नुभयो भने तपाईँ हरेक विश्वासीले सेवा गर्न थाल्नुहुनेछ, किनभने पुजारीको काम भनेको सेवा गर्नु पनि हो रहेछ क्या। सेवा गर्नु चाहिँ पास्टरको काम मात्रै होइन रहेछ, सेवा गर्नु चाहिँ एल्डर डिकनको काम मात्रै होइन, सेवा गर्नु चाहिँ चर्चको आमा दिदीको काम मात्रै होइन, हरेक पुजारीको काम हो। हालेलुया। अनि अर्को कुरो, हरेक विश्वासीहरूले आफ्नो निम्ति अनि अर्काको निम्ति प्रार्थना गर्नुपर्छ। एउटा पुजारीमा हुने पनि गुण है। अनि अर्को कुरो, मैले अन्तिम कुरा भन्दैछु, परमेश्वरको वचनको घोषणा। परमेश्वरको वचनको घोषणा कसले गर्नुपर्छ? हरेक पुजारीले। भन्नुहोस् त, म पुजारी हो, मेरो काम परमेश्वरको वचन घोषणा गर्नु हो। एउटा खण्ड पढेँ मैले, त्यसपछि म प्रार्थनातिर जान चाहन्छु। प्रेरित 4:31 पद, प्रेरित 4:31 पद, प्रेरित 4:31 पद निकाल्नुहोस् है मसँग। सुन्नुहोस्, यस्तो लेखेको छ, तिनीहरूले प्रार्थना गरिसकेपछि तिनीहरू भेला भएको ठाउँमा कम्प भयो र तिनीहरू सबैजना पवित्र आत्माले भरिए र तिनीहरूले साहससित परमेश्वरको वचन बोले। भन्नुहोस् त, परमेश्वरको वचन बोले, परमेश्वरको वचन बोले। हालेलुया। कसले? तिनीहरूले। तिनीहरू भनेको को? प्रभु येशूका चेलाहरू। अनि प्रभुका चेलाहरू को? हामीहरू। हामी भनेको को? पुजारीहरू। हालेलुया। पुजारीको काम परमेश्वरको वचन घोषणा गर्नु पनि हो। हालेलुया। अनि परमेश्वरको वचन चाहिँ चर्चमा मात्रै घोषणा हुँदैन। यिनीहरूले कहाँ घोषणा गरे? जहाँ खडा छन् त्यही घोषणा गरे। हालेलुया। तपाईँ जहाँ खडा हुनुहुन्छ त्यहीँ परमेश्वरको वचन घोषणा गर्नुहोस् क्या। घरमा, काम गर्ने ठाउँमा, बाटोमा, हस्पिटलमा, पसलमा जहाँ हुनुहुन्छ परमेश्वरको वचन घोषणा गर्नुहोस्। अनि परमेश्वरको वचन घोषणा हामीले जान्नुपर्छ, कसरी घोषणा गर्ने भन्ने कुरा जान्नुपर्छ। परमेश्वरको वचन सबै ठाउँमा एउटै प्रकारले घोषणा हुँदैन। जहाँ आत्मा मरिरहेको छ त्यहाँ चाहिँ के घोषणा हुन्छ? हरेक आत्मा बाँच्नुपर्छ भन्ने हुन्छ भने जहाँ बिरामी छ त्यहाँ के हुन्छ? हरेक बिरामी निको हुनुपर्छ भन्ने घोषणा हुनसक्छ। परमेश्वरको वचन चाहिँ ठाउँ र परिवेश र परिस्थिति अनुसार चाहिँ घोषणा हुन्छ। अनि एउटा पुजारीले के गर्छ? वचन घोषणा गर्छ। हालेलुया। आउनुहोस्, हामी खडा हो एक ठाउँ, एकचोटि आफ्नो ठाउँमा उभियौँ।